यो बाटो यस्तो हुँदै बाइकको यात्रा रहेको छ। अब हेर्दै पछाडि आउँदै हुनुहुन्छ। काजीमान कन्दङवा छेको छ। यो म्याङलुङ बजार हो, यहाँनिर छौँ अहिले। जाडो जाडो एकदम चिसो रहेछ यहाँ चाहिँ। यो चाहिँ बसन्तपुर बजार हो, मूर्ति बनाइएको रहेछ। ल
यही त जन्मदा
ए ऐतिहासिक के के छ त्यो चाहिँ हामी मकबरा रहेछ है।
अघि भन्यो न।
यता देख्न यता तलपट्टि ऐतिहासिक घरहरू र हामी यसरी अवलोकन गर्दैछौँ। राजा हुनुपर्छ सायद, आरआर गार्डन होला सायद। यता माथि देखियो तिनजुरे हजुर
पनि लाग्दैन म वनको कर्मचारी यो सनराइज
रहेछ। यता लालीगुराँस रहेछ। यो चाहिँ ठुलो ढुङ्गा रहेछ, यो ढुङ्गा माथि जाउँ। तर यो
बासना हेरिन्छ यस्तो दामी।
गुराँस फुलेको बेला चाहिँ दामी देखियो। फेरि पनि हामी अर्को भिडियोमा उपस्थित भइसकेका छौँ। अहिले चाहिँ हामी ठ्याक्कै यो तमर खोलाको पुलमा छौँ। यता पारी देखिएको जिल्ला हो र यता पारीको जिल्ला चाहिँ पाँचथर हो र यो चाहिँ तमर खोला हो। अझै पनि ठुलो देख्न सकिन्छ। यता चाहिँ हामी बाइकमा सट्ट आइरहेको छौँ। अब हामी जाने बाटो यतातिरको यो बाटो यस्तो हुँदै तेह्रथुम म्याङलुङ पुग्छ। म्याङलुङ करिब करिब 93 किलोमिटर छ यहाँबाट। र यताबाट आएको छ तमर खोला। र यो भित्ता भित्ताको देखिएको बाटो चाहिँ कोरिडोरको बाटो हो। यो चाहिँ ताप्लेजुङसम्म पुग्छ र यो भित्तै भित्ता हुँदै मूलघाट र धरान इटरीसम्म पुग्न सक्छ। र यहाँको पुल चाहिँ यस्तो रहेको छ। यता चाहिँ हामी चाहिँ घनश्याम सर र म छौँ। बाइक यहाँ हामीले बिसाएको छौँ, झोला यहाँ राखेको छौँ र यहाँ यस्तो रहेको छ। त्यो भित्तै भित्ता चाहिँ अब हामी जानुपर्ने, यता पर देखिएको भित्ता भित्ता चाहिँ हामी अब जानुपर्ने हो। खोला चाहिँ एकदमै ठुलो रहेको देख्न सकिन्छ। र यतापट्टिबाट एउटा खोल आएको छ, त्यता एउटा खोल्ची जस्तो खोला आएको छ, त्यो चाहिँ हेवा खोला हो। र यो सम्पूर्ण यता पारीको चाहिँ तेह्रथुम जिल्ला हो भने यता पारीको चाहिँ पाँचथर जिल्ला रहेको छ। र बाइकको यात्रा रहेको छ। अब हेर्दै जाउँ। तेह्रथुममा छौँ अहिले। अनि बाटोमा एउटा हामीले सानो पार्क जस्तो देख्यौँ। त्यो पार्कभित्र हामी बस्न लागिरहेछौँ। घनश्याम सर र म, सर पछाडि आउँदै हुनुहुन्छ। र यहाँ चाहिँ अब यो काजीमान यहाँनिर गेट पनि रहेको छ। त्यहाँ गेटमा लेखिएको छ आठराई गाउँपालिका 6, चुवान डाँडा, तेह्रथुम, नेपाल, हाट डाँडा, काजीमान कन्दङवा पार्क, काजीमान कन्दङवा पार्क रहेछ। यहाँ चाहिँ एउटा काठको रोटेपिङ रहेछ। अब खेल्दा त आउने हो, तर हल्लाउने मान्छे छैनन्। हामी जानुपर्ने चाहिँ माथि डाँडा हुँदै म्याङलुङ आज बसन्तपुर पुग्छौँ। यहाँ चाहिँ एउटा मूर्ति पनि रहेछ, काजीमान कन्दङवा। कथाकृतिको षष्ठ नेपाली जनसाहित्य षष्ठ अन्तर्राष्ट्रिय अवार्ड जित्न सफल नुमाफुङ चलचित्र कथाकार लोक अन्वेषण राजनीतिक पूर्व मन्त्री काजीमान कागततिर जाँदैछौँ। हाम्रो बाइक र झोलासोला अगाडि छ र आजको यात्रा हाम्रो चाहिँ बसन्तपुरसम्म रहेको छ। हामी अब यहाँबाट चाहिँ चुवान डाँडा तलतिर रहेको छौँ। लगभग अब हामी 3 घन्टा 3.5 घन्टामा चाहिँ हामी बसन्तपुर चाहिँ पुग्ने सोच छ र हाम्रो बसोबास पनि आज त्यहीँ हुनेछ। म्याङलुङ आएको छौँ। अहिले बेलुका बेलुका भइसकेको छ। यो म्याङलुङ बजार हो र यसरी देख्न सकिन्छ म्याङलुङ बजार। र यता माथि जाने बजार चाहिँ यता जाने एउटा बाटो रहेछ। यो बाटो चाहिँ माथि बसन्तपुर पुग्न सकिने रहेछ। लगभग 24-25 किलोमिटर रहेछ यता माथि बसन्तपुर चाहिँ। बजारमा आइपुगेको छौँ। यसरी पछाडिको दृश्यहरू पनि देख्न सकिन्छ। बसन्तपुर बजार हो। यहाँ चाहिँ बिहानको दृश्य चाहिँ यसरी होसियार लागेर केही मजाले देख्न सकिएको छैन। र यता माथि डाँडाहरू देखिँदैछ।
त्यो माथि माथि त्यो डाँडादेखि तल तलतिर चाहिँ तिनजुरे अरे त्यतापट्टि चाहिँ। र अहिले हुस्सु लागेर केही देखिएको छैन। र अहिले चाहिँ बिहानको समय छ, घाम पनि मधुरो मधुरो लागिरहेको छ। र हामी चाहिँ यता यहाँनिर छौँ अहिले। जाडो जाडो एकदम चिसो रहेछ यहाँ चाहिँ। हिउँदमा त हिउँ पनि पर्छ होला सायद। र यता माथिपट्टि देखिँदै गरेको चाहिँ एकदम माथि यो पर साइड धनकुटा, त्यसपछि अझ माथि चाहिँ सङ्खुवासभा जिल्ला पर्दो रहेछ। यो चाहिँ बसन्तपुर बजार, हिजो हामी यही बाटो आएको। यो चाहिँ बसन्तपुर बजार हो। यस्तो देख्न सकिन्छ बजार चाहिँ। पर बिचमा लालीगुराँस देखिँदैछ। लालीगुराँस बिचमा टक्क बनाएर राखिएको छ। र हामी चाहिँ यहाँ चाहिँ बजार घुम्दैछौँ तिन भाइहरू। यसरी पुरा हुस्सु लागिरहेको छ, चिसो चिसो छ मौसम चाहिँ। तर यहाँ चाहिँ सदाभर नै चिसो हुन्छ अरे। र यता चाहिँ बजारहरू यसरी देख्न सकिन्छ। बसन्तपुरको लालीगुराँस चौक हो। यो चाहिँ लालीगुराँसको मूर्ति बनाइएको रहेछ। यो लालीगुराँस ल हुन्छ। बसन्तपुर बजार सर ठुलै रहेछ। यहाँ पालिका चाहिँ कहाँ हो? यहीँ छ कि?
पालिका अहिले टेम्पोररी बन्दैछ त्यहाँको बिल्डिङ। यही हो त जन्मिँदा।
ए हामी चाहिँ यहाँनिर बसन्तपुरको पार्कमा घुम्दैछौँ। र यहाँ चाहिँ एकदमै राम्रो दृश्य देख्न सकिने रहेछ। र हुस्सु लागेको कारणले गर्दाखेरि चाहिँ अलिक मधुरो मधुरो देखिरहेको छ। यो ढुङ्गालाई चाहिँ के भनिन्छ को नि? के भनिन्छ यो ढुङ्गालाई? टक्क यहाँ चाहिँ जातो सातो पनि रहेछ, जातो जस्तै टक्क यस्तोरी हुस्सु आइरहेको छ पर परतिर। यो ढुङ्गालाई चाहिँ के भन्छ को नि? एकदमै ठाडो ढुङ्गा छ। र यसरी हामी चाहिँ दृश्य अवलोकन गर्दैछौँ। चारिपट्टिको चाहिँ छत्तर गाउँपालिका हो तेह्रथुमको। हामी चाहिँ यसो यहाँको पार्क अवलोकन गर्दै हिँड्दैछौँ। यहाँको चाहिँ ऐतिहासिक के के छ त्यो चाहिँ हामीलाई ठ्याक्कै थाहा भएन। जस यो चाहिँ ऐतिहासिक पार्क नै रहेछ। यसरी हेर्दै हिँडिरहेको छौँ।
यसलाई थुम्बा थुम्बै जस्तो
धारा एकदम राम्रो देखिएको छ धारा। त्यो चाहिँ कुवा होला हौ सर, कुवा जस्तो लाग्यो। यो कुवा हो। यतापट्टिको चाहिँ धारा हो। फेरि हेरिरहेको छौँ एकदम त्यो साइडमा कुवा रहेछ है। के परतिर गएर बस्नु त्यो घरतिर।
पर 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 भन्नु
पार्कको पुरानो पुरानो घर यता देख्न सकिन्छ।
घर हो कि मान्छेको बस्ने हो कि
यो पहिला पहिलाको घर यस्तै त हुन्थ्यो नि,
पुरातात्विक
पुरातात्विक घर। यहाँ चाहिँ एउटा ढुङ्गा पनि यस्तो छ।
छिर्न फेरि
यता फोटो पार्नुपर्छ होला हामी, होइन? घोडा घोडा पनि पाइन्थ्यो।
स्टाइल अहिले भएको छैन।
र यसरी देख्न सकिन्छ बसन्तपुर बजार तलतिर रको एउटा पार्क हो। यहाँ चाहिँ यसरी देख्न सकिन्छ। हाम्रो सरहरू यता हिँड्दै हुनुहुन्छ सरसँगले। यता चाहिँ यस्तो देख्न सकिन्छ।
ऐतिहासिक घरहरू यता तलपट्टि पनि रहेको छ र यता पनि रहेको छ। चोलुङ पार्कको एकदमै ऐतिहासिक घरहरू हामी अवलोकन गर्दैछौँ। र यता पनि रहेको छ यस्तो। र पार्क चाहिँ अलि होस्याएर चाहिँ मधुरो मधुरो देखिरहेको छ र हामी यसरी अवलोकन गर्दैछौँ। यता नि गर्ने गर्छ र यता पनि यसरी देख्न सकिन्छ। र यहाँ चाहिँ घोडा चाहिँ यहाँ रहेछ, अघि सरले भनेको ठ्याक्कै भन्दै हुनुहुन्थ्यो। यो घोडामा चढेको चाहिँ पैसा लाग्दो होला होइन।
यो देखाउँछ के
र यो घर चाहिँ हामी हेर्दैछौँ, ऐतिहासिक घर चोलुङ पार्कमा। चोलुङ मलाई लाग्छ लिम्बू भाषाको होला, लिम्बू भाषामै टक्क। यो भित्तामा चाहिँ यो लाग्छ लिम्बुवानको चाहिँ राजा हुनुपर्छ सायद होइन, बिजुवा होइन नि यो उसको होला, के भन्छ चोलुङ पार्क।
बिजुवाको फोटो यो जस्तो लाग्यो।
अब हामी चाहिँ यसो माथि निस्किँदैछौँ र होसियाइरहेको छ। कता यसो सर्टकट बाटो छैन, यो राजाको यसो देखे जस्तो पनि छ।
यो एउटा स्वरूप जस्तो देखाएको हो कि पहिले यस्तो यस्तो हुन्थ्यो नि त।
अहिले चाहिँ हामी आरआर गार्डनमा आइपुगेको छौँ। यहाँभित्र अब पस्नेछौँ र के कस्तो हुन्छ म देखाउनेछु। आरआर गार्डनभित्र हामी पसिसकेका छौँ। यो सबै लाली गुराँसको बोट होला सायद,
एउटा दुइटा यो त लाली गुराँस
सबै सबै लाली गुराँसकै बोट हो नि। हामी भित्र प्रवेश गरेका छौँ। भित्र त पोखरी पनि छ है क्या यार, पोखरी पनि छ जस्तो लाग्छ। सर म यसरी
ठिकै छ। ऊ नभए न त
अगाडिको दृश्यहरू देखाउँदैछु। ए यहाँ त मन्दिर पनि रहेछ नि त नि,
ओ
खेल्नेहरू पनि त रहेछ नि त।
उडी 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 भिडियो बनाउँदा नि सर तिमीलाई गीत पनि हाल्नु क्या।
गीत
उडी उडी
कपिराइट लाग्छ नि त।
लाग्छ
यता माथि देखिएको, माथि माथि यता माथि देखिएको तिनजुरे हो।
त्यो माथिसम्म नै हो कि क्या? ए यहाँ माथि मन्दिर छ सर,
र यसो हामी यहाँ घुम्दैछौँ, यहाँको दृश्य हेर्दैछौँ। यो
त्यो करेन्ट दिएको छ क्या हो?
पोखरी रहेछ, करेन्ट होइन, यो वाटर फाउन्डेसन हो क्या, यो पानीको फोहोरा फाल्ने हो क्या, यो चाहिँ
यो पानी फोहोरा माथि फाल्ने हो कि।
ए
पानीको फोहोरा फ्याँक्ने। यता केटाकेटीलाई खेल्ने ठाउँ रहेछ, आरआर गार्डन रहेछ।
32 करोड यही हो सर।
गार्डन
सर 32 करोड यही हो।
हजुर होइन होला, माथि होला, तिनजुरे होला त्यो चाहिँ।
तिनजुरे कता हो?
त्यो माथि हो, माथि टुप्पो देखेको, त्यो माथि देखेको छ नि,
यो टुप्पोहरू उतासम्म छ।
तिनजुरेमा खासमा के छ त्यहाँ?
त्यही लालीको यस्तै हो।
म यो नयाँ भएर नि यहाँ एक रुपियाँ पनि लाग्दैन। म वनको कर्मचारी, यो सामुदायिक वन हो।
सामुदायिक वन हो।
त्यहाँ नि नचिन जान्न भएर यस्तो भएको कि अब छठ पछाडि आएपछि नि अनि घुम्न ठिक हुन्छ। अब सस्तै थियो टिकट। अब के भन्नु म भन्नु
पारितिर देखेको सबै, अल्परतिर देखेको सबै लाली गुराँस हो।
यो त किन भने नि हामी हाम्रै अन्डर कि यो
यता माथि चाहिँ आरआर गार्डन लेखिएको छ। यो चाहिँ तेह्रथुम जिल्लामै पर्छ। म वरिपरिको दृश्यहरू चाहिँ देखाउँदैछु यसो 360 डिग्रीमा। यता पानीको फोहोरा सहित भएको सानो पोखरी रहेछ। यता चाहिँ प्रवेशद्वार पर रहेको छ भने, अनि यता सबै यो वरिपरि देखेको सबै लाली गुराँस हो, रङ्गिन एकदमै रङ्गीचङ्गी देखिने रहेछ।
अनि यस्तो ठाउँमा अनि नआउने अरे
यति एउटा ढुङ्गा मात्रै रहेछ नि,
पिकनिक स्पोट हो कि क्या यो?
पिकनिक स्पोट पनि होला नि,
मान्छे आउँछ नि त बसन्तपुर पिकनिक होइन सर?
आउँछ होला, पिकनिक पनि होला। तर सबै लाली गुराँसै लाली गुराँस रहेछ नि त होइन, लाली गुराँसै लाली गुराँस रहेछ। यहाँ चाहिँ ढुङ्गा रहेछ, ठुलो एउटा ढुङ्गा देख्न सकिन्छ
त्यो जागिर सिलसिलैमा हो कि
हो त।
नारायण साथीको
यो चाहिँ ठुलो ढुङ्गा रहेछ। यो ढुङ्गालाई चाहिँ के भन्छ कुनि, नाम पनि लेखेको छैन। सबै यता लाली गुराँसै लाली गुराँसको बोट छ।
ढुङ्गाहरू उयो कलर गरिदिएको छ।
त्यति नै हो,
यो सबै उयो कलर गरिदिएको छ।
कैलाश पर्वत जस्तो कि
यता पनि छ नि त, यताउता पनि छ। त्यो ढुङ्गाहरूलाई ठाउँ ठाउँमा कलर गरिदिएको छ।
त्यति नै रहेछ।
ल्यायो यहाँ पर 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 चित्रहरू बनाएको छ।
नेचुरल हो नि त।
आमको झार पनि काम
यहाँ चाहिँ ढुङ्गाहरूलाई चाहिँ एकदमै कलर गरेर एकदमै आकृति निकालेको रहेछ यसरी।
कलर गरेको छ। त्यो पारो गोही गोही बोलेको
यो भ्याएको त, भ्याएको त
यो भ्यागुता होला, हो।
होइन सर, भ्याएको छ क्या।
यो चाहिँ भ्यागुताको आकृति ठ्याक्कै भ्यागुता जस्तो देखिँदो रहेछ
तल यो पाठे
हेर्नु पाठे भाग ऊ त्यहाँ,
होइन, तलबाट हेर्दा।
रहेछ नि। यो आँखा बनाइदिएको छ ढुङ्गामा।
त्यो पाटे बाघ यो ढुङ्गालाई
अनि यता माथि आउनु त्यो
यता माथि जाउँ।
यहाँको नै हो,
तर यो अर्कै खालको आउँछ बास्ना,
बास्ना सर, बास्ना
अर्कै खालको बस्ने
होइन
अर्कै खालको बास्ना आयो।
हो
जति रिसाएर आए पनि
चिल चिल हुने ठाउँ रहेछ, चिल हुने ठाउँ रहेछ नि त यो त।
सुनेको ठाउँ। यहाँ त गीत सुनेर आनन्दले बस्नु।
हो
रिस उठेको बेलामा चाहिँ यता आउनुपर्ने रहेछ हामीले।
त्यस्तो।
सेब्रे ठाउँमा दर
ल हामी यहाँ चाहिँ के रहेछ कुनि, होइन बस्ने ठाउँ रहेछ।
तर एक्लै त मजा आउँदैन थियो, झन् झन् दुईजना आउनुभयो नि अलि मजा, तिनजना मजा हुन्छ नि त।
तिन चार हेरिन्छ मात्रै, सेयर गर्न पाउँदैन, बोल्न पाउँदैन।
यहाँ चाहिँ ठ्याक्कै स्पोटै रहेछ होइन, ठ्याक्क
यहाँ
यसो जान सकिन्छ।
कस्तो दामी
गुराँस फुलेको बेलामा चाहिँ दामी देखिने रहेछ है। ल यहाँ चाहिँ
यता फोटो तान्यो, यता लियो, यता तान्यो, उता खिच्यो, यो गुराँसै तल
गुराँस फुलेको बेलामा चाहिँ एकदम दामी देखिने रहेछ है।